कुनै एक सहरमा एकजना धनाढ्य व्यक्ति बस्थे। उनीसँग यति धेरै सम्पत्ति थियो कि त्यो सम्पत्तिको कुनै लेखाजोखा थिएन। घर, गाडी, बंगला, ब्याङ्क ब्यालेन्स, फ्याक्ट्री, अथाह सम्पत्ति थियो। अझ भनौँ, उनको सात पुस्ताले खर्च गरे पनि नसकिने दौलत उनीसँग थियो। समयको क्रमसँगै एक दिन उनी ठुलो बिरामी पर्छन्। उनलाई छोराहरूले हतार हतार हस्पिटल लग्छन्। डाक्टरले चेक जाँच गरिसके पछाडि त्यस व्यक्तिको छोरोलाई बाहिर बोलाएर भन्छन्, बाबु, अब तिम्रो पिता यस संसारमा अब धेरै समय रहनुहुन्न, केही दिनको पाहुना मात्र हुनुहुन्छ। जतिन्जेल यो पृथ्वीमा रहनुहुन्छ तिमीहरूले खुसी राख्ने कोसिस गर। यो सुनिसके पछाडि त्यो छोरो धुरु धुरु रुन्छ। त्यो वातावरण एक किसिमको हृदय विदारक हुन्छ, भावविह्वल हुन्छन् सबैजना। र यो कुरा त्यस धनाढ्य व्यक्ति पिताले पनि थाहा पाउँछन्। उनको गहभौरी आँसु हुन्छ। हेर्नुहोस् न, को मान्छेलाई यो संसार छोडेर जान मन हुन्छ? रोग लागोस्, गरिबी होस्, जतिसुकै ठुलो समस्यामा परे पनि यो संसार छाड्न कसैलाई मन हुँदैन। बाँच्ने रहर हर व्यक्तिमा हुन्छ। केही दिन हस्पिटलको यो बसाई चलिराख्छ। केही दिन पछाडि पिताले, त्यस धनाढ्य व्यक्तिले आफ्नो छोरालाई नजिक बोलाएर भन्छन्, बाबु, अब म यो संसारमा धेरै समय रहँदिन। तिमीले पनि थाहा पायौ, मैले पनि थाहा पाएँ। छोरा, म भित्र कैयौँ सपनाहरू थिए, कैयौँ रहरहरू थिए, जीवनमा के के नै गरौँला भन्ने थियो, तिमीहरूलाई के बनाउला भन्ने सोच थियो, तर उपरवालाले साथ दिएन बाबु। अब म छिट्टै यो संसारबाट जानुपर्छ, बिदा हुनुपर्छ। मेरो अन्तिम इच्छा एउटा छ छोरा, तिमीले त्यो इच्छा पुरा गरिदिन्छौ? छोरो सुक्क सुक्क रुँदै भन्छ, बाबा, तपाईँलाई केही हुँदैन, यसो नभन्नुहोस् न। पिताले फेरि भन्छन्, होइन छोरा, भावीले जे लेखिदिएको छ जीवनमा त्यही भोग्नुपर्छ। तिमी रोएर म रोएर अब केही हुनेवाला छैन। जति पल म तिमीहरूसँग रहन्छु बस हाँसी खुसी रहन चाहन्छु छोरा। मेरो एउटा अन्तिम इच्छा छ, त्यो पुरा गरिदिन्छौ? छोरोले रुँदै भन्छ, के हो बाबा, भन्नुहोस् न। त्यति बेला त्यस धनाढ्य व्यक्तिले एक जोर च्यातिएको मोजा आफ्नो छोरोलाई दिँदै भन्छ, मेरो छोरा, मेरो इच्छा यो छ कि जब म यो संसारबाट बिदा हुन्छु, मरेर जान्छु, जति बेला मेरो अन्तिम संस्कार गर्ने बेला हुन्छ त्यति बेला यो च्यातिएको एकजोर मोजा देखेका छौ नि तिमीले, यो एकजोर मोजा मलाई लगाइदिएर मेरो अन्तिम संस्कार गर्नु छोरा। छोराले रुन्ची आवाजमा भन्छ, हुन्छ बाबा, म त्यसै गर्छु, तर तपाईँ नरुनुहोस्, केही हुँदैन तपाईँलाई। त्यति बेला त्यो धनाढ्य व्यक्ति अगाडि भन्छ, होइन छोरा, अब म धेरै समय रहँदिनँ, धेरै दिन रहँदिनँ, बस तिमीले मेरो यो अन्तिम इच्छा पुरा गरिदिनु। केही दिन पछाडि त्यस धनाढ्य व्यक्ति यो संसार छोडेर परलोक जान्छन्। आफ्नो परिवारलाई रुवाउँदै यो संसारबाट बिदा हुन्छन्। अब अन्तिम संस्कार गर्नु पर्यो, घाटमा लगिन्छ। त्यति बेला झलक्क आफ्नो पिताले भनेको शब्द छोराले सम्झिन्छन्, बाबु, मेरो अन्तिम इच्छा यो च्यातिएको एकजोर मोजा तिमीले मलाई लगाइदिनु है अन्तिम संस्कार गर्ने बेलामा। त्यति बेला पण्डितलाई त्यो छोराले भन्छन्, गुरुबा, मेरो बाले अन्तिममा मर्ने बेलामा यसो भनेका थिए, यो एक जोर मोजा मलाई लगाइदिएर अन्तिम संस्कार गर्नु है, म के गरौँ गुरुबा? त्यति बेला पण्डित अर्थात् गुरुबा अगाडि भन्छन्, बाबु यो हाम्रो संस्कारमा यस्तो हुँदैन, मानिस मरिसके पछाडि भएको लुगा त खोल्नुपर्छ भने यो च्यातिएको थोत्रो मोजा लगाउने यो कदापि हुँदैन, यो सम्भव छैन। त्यति बेला छोराले जिद्दी गर्छ, होइन गुरुबा, मेरो बाबाको अन्तिम इच्छा म जसरी पनि पुरा गर्छु। त्यहाँ एक किसिमको छलफल हुन्छ अनि त्यहाँ सहरका धेरै पण्डितहरूलाई बोलाइन्छ, अब के गर्ने हुन्छ त यसो? सबै पण्डितको एउटै आवाज आउँछ, यो हाम्रो धर्म विरुद्ध हुन्छ, हुँदै हुँदैन, यो कदापि हुँदैन, यो संस्कार विरुद्ध हुन्छ। छोरो धुरु धुरु रुन्छ र त्यति नै बेला त्यो भिडमा एकजना व्यक्ति आउँछन् र एउटा पत्र दिन्छन् र भन्छन्, हिजो मात्र मलाई बोलाएर तपाईँको पिताले यो पत्र म मरिसके पछाडि मेरो अन्तिम संस्कार गर्ने बेलामा मेरो छोरालाई दिनु है भनेर दिएका, यी यो पत्र लाउनुहोस्। त्यति बेला त्यो पत्र छोरोले पढ्न थाल्छ। पत्रमा लेखिएको हुन्छ, छोरा, मेरो बाबु, तिमीले देखिरहेका छौ नि, म घाटमा मेरो लास लडिरहेको छ, मेरो अन्तिम इच्छा तिमी पूरा गर्नको लागि दौडधुप गरिराखेका छौ, पण्डित गुरुहरूलाई सोधिराखेका छौ, पण्डितहरू भनिराखेका छन् बाबु यसो गर्न मिल्दै मिल्दैन, यो च्यातिएको मोजा, यो थोत्रो मोजा अन्तिम संस्कार गर्ने बेलामा लगाउन मिल्दैन, यो मोजा मात्र होइन कुनै पनि कुरा लगाउन मिल्दैन। छोरा, तिमीले के बुझ्यौ त? हेर त, तिम्रो आँखाभरि आँसु छ, तिमीलाई लागेको छ मेरो अन्तिम इच्छा पनि पूरा गर्न सकिन, तर यहाँका जमातले के भनिराखेका छन् भने यो हुँदै हुँदैन, यसो गर्न मिल्दैन। छोरा, मैले मेरो जीवनमा कति धेरै पैसा कमाएँ, कति सम्पत्ति जोडेँ, तर आज म मरेर जाँदा एक जोर च्यातिएको मोजा त लिएर सँगै जान पाइनँ भने मैले कमाएको सम्पत्ति के काम लाग्यो त? त्यसैले छोरा, म तिमीलाई भन्दैछु, हामी मानिसको जीवन केही रहेनछ, हामीले लाने भनेको जस्ट यादहरू मात्रै रहेछ, राम्रो याद। त्यसैले तिमी पनि एक दिन मर्नेछौ छोरा। जन्म र मृत्युको बीचको यो दूरी छ नि, यो ग्याप छ नि, यो समय, यो समयमा तिमीले सक्ने सहयोग आफ्ना वरिपरि रहेका हर व्यक्तिलाई गर्नु। कहिले पनि यो सानो, यो ठुलो, यो गरिब, यो धनी, यो राम्रो, यो नराम्रो, यस्तो व्यवहार कदापि जीवनमा गर्दै नगर्नु। कसैलाई हेला गर्दै नगर्नु। तिम्रो कारणले कसैको ओठमा थोरै भने पनि मुस्कान आउँछ भने छोरा, दिल खोलेर त्यो सहयोग, त्यो मद्दत तिमीले जीवनमा सदैव गर्नु। जिन्दगी भनेको एउटा बग्ने खोला जस्तै रहेछ छोरा, उतार चढाव। यो उतार चढावको बीचमा हामीले कयौं गल्तीहरू गरिराखेका हुन्छौँ, कति कुरालाई हामी इग्नोर गरिराखेका हुन्छौँ, हामीले सक्ने ठाउँमा पनि हामीले सहयोग गरिराखेका हुँदैनौँ। मेरो जीवनकालमा पनि कति ठाउँमा मैले गर्नुपर्ने काम थियो, त्यो मैले अधुरै छोडेँ। कैयौँ व्यक्तिको चित्त पनि दुखाएँ होला, कैयौँलाई रुवाएँ पनि होला, आफ्ना फाइदाका लागि कतिलाई पछारे पनि होला। तर आखिर यो खेलमा मैले के जितेँ त छोरा? उही तिम्रो बाबु। यही लेखिएको थियो पत्रमा। साँच्चै यो कथा सानो छ, तर यसले बुझाउन खोजेको कुरा गम्भीर छ। जिन्दगीमा कामै नगर्ने, लोभै नगर्ने, मोहनै नगर्ने, माया नै नगर्ने भन्ने होइन, तर हर चिजको एउटा लिमिटेसन हुन्छ। त्यसमा अडिएर आफूले सक्ने सहयोग, आफूले गर्नुपर्ने कर्तव्यबाट हामी कहिले पनि विमुख हुनु हुँदैन। नेपालीमा एउटा भनाइ छ नि, नाङ्गै आउने हो र नाङ्गै जाने हो। यो बीचमा हामी जति दुःख गर्छौँ, जति कमाउँछौँ, मर्ने बेलामा हेर्नुहोस् त, तपाईँको हातमा रहेको एउटा औँठी पनि यो सुनको किन फाल्नु, यही भन्छन् दुनियाँ। त्यसैले जीवनमा असल कर्म गर्नुहोस्, सबैलाई खुसी बनाउनुहोस्। तपाईँको कारणले कोही मुस्कुराउँछ भने आहा, यही हो लाइफ। अरूको सुखभित्र पनि खुसी खोज्नुपर्छ, अरूको मुस्कानभित्र पनि शान्ति खोज्नुपर्छ हामीले। आजलाई यति भने।